राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड तह 4, तह 5, तह 6 को तयारी गरिरहनुभएका साथीहरूको लागि प्रथम पत्र ब्याङ्किङ लेखा तथा सूचना प्रविधि अन्तर्गत समूह क मा पर्ने ब्याङ्किङबाट नेपालको आर्थिक विकासमा राष्ट्रिय वाणिज्य बैँकको भूमिका शीर्षक अन्तर्गतको विषयवस्तु लिएर आज म उपस्थित भइसकेको छु। तपाईहरूलाई यही विषयवस्तुको जानकारी आज म राख्दछु। आउनु साथीहरू, सुरु गरौँ आजको हाम्रो यो भिडियो। नमस्कार साथीहरू, तपाईहरूलाई मेरो च्यानल लर्नरमा स्वागत गर्न चाहन्छु। तपाईहरूले लोकसेवा आयोग अन्तर्गत लिइने संस्था तथा प्रशासनिक विभिन्न क्षेत्रका विषयसँग सम्बन्धित रहेर आफ्नो अध्ययन गरिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरू माझमा पनि सेयर गर्नुहोला। आज मैले राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको तह 4, तह 5 र तह 6 को लागि युजफुल हुने गरी नेपालको बैँकिङ्ग विकासमा राष्ट्रिय वाणिज्य बैँकको भूमिका शीर्षकको विषयवस्तु लिएर आएको छु, जुन चाहिँ प्रथम पत्र बैँकिङ्ग लेखा तथा सूचना प्रविधिको समूह क बैँकिङ्ग अन्तर्गत रहने गर्दछ। अब आजको विषयवस्तु सुरु गरौँ। सुरुमा राष्ट्रिय वाणिज्य बैँकको परिचय। करिब 5.5 दशक अघि देशको आर्थिक विकासमा सहयोग पुर्याउन छरिएर रहेको पुँजीलाई उचित परिचालन गर्न, देशको उद्योग धन्दा, वाणिज्य तथा व्यवसायको विकास गर्न, आम नेपाली जनतालाई बैँकिङ्ग सेवा तथा सुविधा उपलब्ध गराउने र सरकारको लागि आवश्यक बैँकिङ्ग सेवा प्रदान गर्ने गराउने उद्देश्यका साथ पूर्ण सरकारी बैँकको रूपमा राष्ट्रिय वाणिज्य बैङ्क विशेष ऐन 2021 मुताबिक विक्रम सम्वत 2022 साल माघ 10 गते राष्ट्रिय वाणिज्य बैँकको स्थापना भएको हो। पछिल्ला दिनहरूमा वाणिज्य बैङ्क ऐन 2031 अनुसार सञ्चालन हुँदै आएकोमा बैङ्क विक्रम सम्वत 2063 वैशाख 6 गतेदेखि लिमिटेड कम्पनी कानुन अन्तर्गत दर्ता भई हाल बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 जुन 2063 को चाहिँ संशोधित रूप हो अनुसार सुसञ्चालन हुँदै आइरहेको छ। साथीहरू, 30 लाख जारी पुँजीबाट स्थापना भएको राष्ट्रिय वाणिज्य बैङ्क हालसम्म आइपुग्दा 6 पटकसम्म पुँजी थप गरी 117 करोड पुर्याएकोमा अहिले हाल एनआइडिसीसँग मर्ज भएर नेपाल राष्ट्र बैङ्कको नयाँ नीति अनुसार 9 अर्बमाथि यसको चुक्ता पुँजी, यसको जारी पुँजी रहेको छ। यसले सरकारी स्वामित्वमा रहेको एनआइडिसीलाई आफूमा गाभेर कारोबार सञ्चालन गरिरहेको छ, जसले गर्दा चाहिँ यसको पुँजी कोष चाहिँ अझ बलियो भएको छ। यो पूर्ण सरकारी स्वामित्वमा रहेको नेपालको एकमात्र वाणिज्य बैङ्क हो। साथीहरू, अब यहाँ हामी राष्ट्रिय वाणिज्य बैङ्कको उद्देश्यलाई सरसर्ती हेरौँ। यसको उद्देश्यमा नागरिकलाई प्रभावकारी रूपमा बैँकिङ्ग सेवा प्रदान गराउने पहिलो रहेको छ भने दोस्रोमा देशको आर्थिक तथा सामाजिक विकासमा योगदान पुर्याउने, तेस्रोमा नागरिकहरूको आर्थिक हित तथा सुविधा वृद्धि गर्ने, चौथोमा दिगो नाफामा जोड दिने र पाँचौँ विपन्न वर्गको पुनरुत्थानमा जोड भनेर यहाँनिर पाँचवटा उद्देश्यहरू मैले राखेको छु। तपाईँहरूलाई राष्ट्रिय वाणिज्य बैङ्कको उद्देश्यको बारेमा लेख्नुहोस् भनेर आयो भने यो पाँचवटा पोइन्ट लेखेर यसको व्याख्या गर्नुहोला। त्यसै गरी यो पाँचवटा पोइन्टसँग रिलेटेड रहेर मैले यहाँ अरू पोइन्टहरूलाई चाहिँ व्याख्यात्मक रूपमै राखेको छु, जुन तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य बैङ्कको उद्देश्य भनेर पहिलोमा छ सर्वसाधारण जनताको सुविधा र आर्थिक हित कायम राख्न तथा देशमा छरिएर रहेको पुँजीलाई एकीकृत गरी संस्थागत रूपमा लगानी गरी वित्तीय कारोबार मार्फत आर्थिक विकासमा वाणिज्य बैङ्कको रूपमा सहयोग पुर्याउनु रहेको छ। त्यसैगरी दोस्रोमा छ कृषि, उद्योग, सेवा, व्यापार तथा अन्य व्यावसायिक रूपले सम्भाव्य देखिएका उत्पादनशील व्यवसायको स्थापना, विकास, विस्तार र क्षमता एवं उत्पादकत्व वृद्धिका लागि आवश्यक वित्तीय साधन आन्तरिक तथा बाह्य स्रोतबाट जुटाई देशको औद्योगिक, व्यापारिक एवं कृषि क्षेत्रको विकासमा गतिशीलता ल्याउन सहयोग पुर्याउनु। त्यसैगरी तेस्रोमा छ उपलब्ध सिप, श्रम तथा पुँजीलाई उचित परिचालन गरी ग्रामीण तथा सहरी क्षेत्रमा उत्पादन एवं रोजगारमूलक व्यवसायको स्थापना, सञ्चालन, विकास, विस्तार एवं प्रवर्धन गर्ने र सो कार्यको लागि आवश्यक स्रोत साधन, प्राविधिक तथा व्यवस्थापकीय परामर्श सेवा, तालिम तथा प्रविधि उपलब्ध गराई गरिबी निवारणका लागि सक्रिय रूपमा संलग्न भई सहयोग पुर्याउनु। चौथोमा रहेको छ वित्तीय मध्यस्थता सम्बन्धी विविध कारोबार सञ्चालन गर्ने र पाँचौँमा संस्थागत बीमा अभिकर्ताको रूपमा कार्य गर्ने। अहिले सबै ब्याङ्कहरूले ब्याङ्क इन्सुरेन्स पोलिसी अगाडि ल्याएको छन्। यो भनेको चाहिँ कुनै पनि जीवन बिमासँग सम्बन्धित संस्थासँग ब्याङ्कले सहकार्य गरेर ब्याङ्कबाट नै बिमा पोलिसीहरू बिक्री वितरण गर्ने कार्य गरिन्छ। साथीहरू, यसमा यो पाँचवटा पोइन्ट र माथिको पाँचवटा पोइन्ट गरेर 10वटा पोइन्ट यहाँनिर वाणिज्य ब्याङ्कको उद्देश्यहरू रहेको छ। तपाईहरुले यो उद्देश्यहरूलाई बुँदागत रूपमा लेखेर यसको व्याख्या मिलाएर गर्नुहोला परीक्षाको लागि चाहिँ। त्यसैगरी हामीले अर्को यसको खण्ड छ वाणिज्य ब्याङ्कका उपलब्धिहरू भनेर। यहाँ मैले उपलब्धिहरूलाई सरस्वती बुँदागत रूपमा राखेको छु। यो चाहिँ वाणिज्य ब्याङ्कको नितान्त आन्तरिक उपलब्धिहरू रहेको छ। यसलाई मैले सारांशमा पछि अरू पोइन्टहरू राखेर व्याख्या गरेको छु। यहाँ चाहिँ हामी यसलाई हेरौँ। आर्थिक वर्ष 59-60 सम्म अत्यन्तै निराशाजनक अवस्थामा रहेको राष्ट्रिय वाणिज्य बैँक सरकारको नीति र कार्यक्रम अन्तर्गत वित्तीय क्षेत्र सुधार कार्यक्रमले बैँक सुधारमा निकै ठूलो आयाम थपी उपलब्धिमा टेवा पुगेको छ। पहिलो छ राष्ट्रिय वाणिज्य बैंकको मुनाफा 60-61 आर्थिक वर्ष 60-61 देखि निरन्तर मुनाफाले सञ्चित नोक्सानलाई घटाई झन्डै एक दशकदेखि नाफालाई धनात्मक बनाउँदै आएको छ। चालु आर्थिक वर्षमा पनि 2 अर्बमाथि मुनाफा पुर्याउने लक्ष्य राष्ट्रिय वाणिज्य बैंकले राखेको छ। यसले दोस्रो त्रैमाससम्म चाहिँ करिब 2 अर्बको हाराहारीमा मुनाफा आर्जन गरिसकेको छ र यसले यो आर्थिक वर्षमा पनि 2 अर्बमाथि आफ्नो मुनाफा चाहिँ सुरक्षित गर्ने लक्ष्य चाहिँ लिएको छ साथीहरू। त्यसैगरी राष्ट्रिय वाणिज्य बैंकको निक्षेप तथा कर्जाको बारेमा यहाँ अलिकति उपलब्धि यसको हेरौँ। सरकारी स्वामित्वको बैंक भएकोले यस बैंकको बेस रेट अन्य वाणिज्य बैंकको भन्दा कम छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासको प्रतिवेदन अनुसार यसको बेस रेट 6.33% रहेको छ भने कर्जा लगानी प्रतिशत 74% को हाराहारीमा यो बैंकले कर्जा लगानी गरेको छ। नेपाल औद्योगिक विकास निगम एनआइडिसीलाई आफूमा गाभेपछि यसको निक्षेप 1.82 खर्ब र कर्जा 1.34 खर्ब रहेको छ साथीहरू। त्यसैगरी राष्ट्रिय वाणिज्य बैंकको यन्त्रीकरण भनेपछि यो चाहिँ आइटीको सिस्टममा चाहिँ कस्तो रहेको छ वाणिज्य बैंक भन्ने कुरा यहाँ मैले जानकारी गराउँदैछु। बैंकको सम्पूर्ण शाखा, क्षेत्रीय कार्यालय तथा केन्द्रीय कार्यालयहरूमा यन्त्रीकरण भइसकेको छ। पुमरी प्लस कार्यक्रम अन्तर्गत सबै शाखाहरूमा भौतिक पूर्वाधार र सुविधा विस्तार गरिसकिएको छ। एटिएम मार्फत निक्षेपको भुक्तानी दिइन्छ। शाखारहित banking, mobile banking, internet banking, नगद जम्मा गर्ने मेसिनहरूलाई अवलम्बन गरी निजी क्षेत्रका बैंकहरूभन्दा उत्कृष्ट यन्त्रीकरणको प्रयोग आएको छ साथीहरू वाणिज्य बैंकमा। त्यसैगरी चौथोमा छ राष्ट्रिय वाणिज्य बैंकको मानव संसाधन। यसको चाहिँ एचआर पोलिसी कस्तो छ भन्ने कुरा चाहिँ यहाँनिर जानकारी गराएको छु। 61 असारसम्म 5500 को सङ्ख्यामा रहेको जनशक्ति 8 पटकसम्मको स्वैच्छिक अवकाश योजना अन्तर्गत करिब 2000 र नियमित प्रक्रियाबाट समेत जनशक्ति अवकाश हुँदा हाल आएर 3000 को हाराहारीमा कर्मचारीको सङ्ख्या बाँकी रहेको छ। यस अवधिमा नयाँ कर्मचारीहरू पनि भर्ना भएका छन्। केही नयाँ विज्ञापनहरू प्रस्तावित छन्। अहिले भएको विज्ञापन पनि प्रक्रिया पुरा हुन बाँकी छ। आम कर्मचारीहरू सूचना प्रविधिको सम्पूर्ण रूपमा जानकार रहेका छन्। अधिकांश जनशक्तिले विभिन्न तालिम तथा प्रशिक्षण लिइसकेका छन्। वार्षिक रूपमा विदेश भ्रमण, अवलोकन, सेमिनार समेत हुने परम्पराको थालनी भएको छ। मानव संसाधन पूर्ण रूपले पुनर्संरचना भएको छ। कार्यविभाजन, अधिकार प्रत्यायोजन तथा जिम्मेवारी लिन सबै कर्मचारी सक्षम छन्। विकेन्द्रित सिद्धान्त अनुरूप प्रक्रियाहरू अगाडि बढेका छन्। कर्मचारी सेवा, आर्थिक सुविधा र वृद्धि विकास समय सापेक्ष भएका छन्। ट्रेड युनियनहरूसँगको सम्बन्ध सुमधुर रहेको छ। विगत 20 वर्षदेखि ट्रेड युनियनले कुनै दबावमूलक कार्यक्रम गरेको छैन। आम कर्मचारीहरूको उत्पादकत्व वृद्धि भएको छ। हाल कर्मचारी विनयावली पनि संशोधित भएसँगै कर्मचारीको मनोबल र कार्य उत्प्रेरणामा बल पुगेको छ। त्यसैगरी पाँचौँमा छ राष्ट्रिय वाणिज्य बैंकको नीति नियमको तर्जुमा। बैंकसँग आर्थिक वर्ष 59-60सम्म कुनै ठोस नीति नियम तथा म्यानुअलहरू थिएनन्। भएका नीतिहरू पनि हचुवाका थिए। त्यसपछिको अवधिमा बैंकको दैनिक क्रियाकलाप तथा बैंकिङ सेवा सुविधा सुसञ्चालन गर्न मार्गनिर्देशन गर्ने गराउने सम्पूर्ण नीति नियम तथा कानुनहरू अन्तर्राष्ट्रिय स्तरमा निर्माण गरिसकेको छ। नेपाल सरकारको बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुन, नीति तथा नेपाल राष्ट्र बैंकको विभिन्न परिपत्र, विनयावली, नीति र बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुन 2073 अनुसार आफ्ना सबै नियम कानुन निर्माण यसले गरेको छ र पालना पनि गरिरहेको छ।
त्यसैगरी राष्ट्रिय वाणिज्य बैंकको हिसाब मिलान तथा रिकन्सिलिएसनको अवस्था। हिसाब मिलाउने कार्यले वित्तीय प्रणालीमा सुधार भएको छ। विगतका अधिकांश शाखाहरूको हिसाब मिलान नहुँदा वित्तीय व्यवहार पारदर्शी थिएन, यसमा सुधार भएको छ। केही शाखाहरू त अहिले स्मार्ट शाखाको रूपमा घोषित नै भइसकेका छन्। अन्तर्शाखा हिसाब मिलान अन्तर्गतको रिकन्सिलिएसन धमाधम भएको छ। केन्द्रीय कार्यालय तथा प्रदेश कार्यालयहरूले समय समयमा लेखा परीक्षण कार्य गराई हिसाब मिलान कार्यलाई चुस्त दुरुस्त बनाउने काम गरिरहेको छ। त्यसैगरी सातौँमा छ राष्ट्रिय वाणिज्य बैंकको संस्थागत संरचना। यसको 19वटा विभाग रहेको छ। एउटा महाशाखा, एउटा मुख्य शाखा कार्यालय, 5वटा विकास क्षेत्रमा 5 क्षेत्रीय कार्यालय तथा हाल 77 जिल्लामा शाखा विस्तार गरी 218वटा शाखा कार्यालयहरू पुर्याएको छ। देशको नयाँ संरचना अनुसार क्षेत्रीय कार्यालयहरूलाई प्रदेश कार्यालयमा परिवर्तन गरिएको छ भने 7वटै प्रदेशमा प्रदेश कार्यालय स्थापना गरिँदैछ। नेपाल राष्ट्र बैंकको सबै स्थानीय तहमा वाणिज्य बैंक पुर्याउने लक्ष्यमा सघाउ पुर्याउन विभिन्न ठाउँमा नयाँ शाखा तथा पुराना शाखा पुनर्स्थापना गर्दै गरेको छ भने यसले 165 भन्दा बढी एटिएम युनिट, 93वटा शाखा रहित ब्याङ्किङ सञ्चालनमा राखेको छ। आगामी कार्ययोजना अनुरूप 23वटा नयाँ शाखा, 25वटा शाखा रहित ब्याङ्किङ र 35वटा एटिएम सञ्चालन ल्याउने यसले कार्यक्रमको घोषणा गरेको छ साथीहरू। त्यसैगरी आजको यस अध्ययनको तेस्रो खण्ड रहेको छ राष्ट्रिय वाणिज्य बैंकको चुनौती तथा समस्याहरू। बैंक आन्तरिक र बाहिरी दुवै खाले चुनौती र समस्याहरूबाट ग्रस्त छ। राजनैतिक अस्थिरता, राजनैतिक पार्टीहरूको असमझदारी र पार्टी पार्टी बीचको आआफ्नै द्वन्द्वले समग्र आर्थिक अवस्थाहरू सार्थक नहुँदा बैंकले संस्थागत सोच र संरचनागत प्रक्रियालाई अगाडि बढाउन सकेको छैन। वित्तीय क्षेत्रमा बढ्दो प्रतिस्पर्धा छ। सरकारको नीति र कार्यक्रमले विदेशी बैंकका शाखाहरू समेत नेपालमा खुल्ने अवस्थामा छन् र खुलिरहेका पनि छन्। कानुनी संरचना निर्माण भइसकेको छ। अहिले विभिन्न बैंकहरूले आफ्नो सम्पर्क कार्यालय स्थापना नेपालभित्र पनि गरिरहेका छन् भने नेपालको बैंकहरूले विभिन्न देशहरूमा पनि स्थापना गरिरहेका छन्। विदेशी बैंकहरूको साझेदारीमा नेपालमा बैंकहरू सञ्चालनमा रहेका छन्। राष्ट्रिय वाणिज्य बैंकले बेहोरेको चुनौती तथा यसका समस्याहरूलाई मैले यहाँ बुँदागत रूपमा पनि राखेको छु र पछि सारांशमा पनि थप बुँदाहरू रहेका छन्। तपाईहरूले यो दुईवटा पार्टबाट मिलाएर अध्ययन गर्न सक्नुहुनेछ। यहाँ पहिलो बुँदा हामी हेरौँ। बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्यात्मक वृद्धिले वित्तीय क्षेत्रमा दिनानुदिन प्रतिस्पर्धा बढिरहेको छ। सन् 2010 पछि नेपालको वित्तीय बजारमा अन्तर्राष्ट्रिय बैंक तथा वित्तीय संस्थाहरूको समेत उपस्थितिले नेपालको वित्तीय बजार अझ प्रतिस्पर्धात्मक बनेर गएको एकातर्फ छ भने अर्कोतर्फ लगानीका क्षेत्र सीमित र असुरक्षित र अन्यल बन्दै गएका छन्। यी सबै समस्या र चुनौतीको सामना राष्ट्रिय वाणिज्य बैंकले पनि गर्नु परेको छ। दोस्रोमा छ राष्ट्रिय वाणिज्य बैंक पूर्ण सरकारी स्वामित्वको बैंक भएकोले यस संस्थामाथि सरकारी दबाव र राजनैतिक हस्तक्षेप प्रत्यक्ष हुने हुँदा सञ्चालक समिति र कार्यकारी प्रमुखको नियुक्ति राजनैतिक रूपमा हुने परम्पराको अन्त्य भएको छैन। पद्धति र प्रक्रियाबाट व्यावसायिक कार्यकारी प्रमुखको नियुक्ति गर्न खोजिएको भए तापनि हालसम्म सार्थक हुन नसकेकोले बैंक झन्झन अन्यल र अनिर्णयको शिकार हुँदै गइरहेको छ। यो राष्ट्रिय वाणिज्य बैंकको लागि ठूलो चुनौती हो। तेस्रोमा छ प्राइभेट र संयुक्त लगानीमा खुलेको बैंकहरूको तुलनामा राष्ट्रिय वाणिज्य बैंकले सरकार तथा सरोकारवालाहरूसँग कम महत्त्व पाउनु बैंकको लागि ठूलो चुनौती र चिन्ताको विषय हो। चौथोमा रहेको छ निक्षेप र कर्जाको अनुपातलाई व्यवस्थापन गर्न नसक्नु बैंकको लागि थप चुनौती बनेको छ। यस बैंक बाहेक अन्य बैंकहरूले आफ्नो स्रोतको पूर्ण परिचालन गरेर मुनाफा अत्याधिक आर्जन गरिरहेका छ भने यसले निक्षेपलाई पूर्ण रूपमा प्रयोग गर्न सकेको छैन। त्यसैगरी पाँचौँमा छ विविध कारण राम्रो व्यवहार र परिसूचाङ्कले बैंकको साख वित्तीय बजारमा केही सुधारको अवस्था विद्यमान छ। अत गुमेको साख फर्काउन बैंकसँग थप चुनौती रहेको छ। त्यसैगरी छैटौँमा छ बैंकले सूचना प्रविधिको क्षेत्रमा धेरै काम गरिसकेको भए तापनि सङ्ख्यात्मक रूपमा सम्पूर्ण शाखाहरूमा पूर्ण रूपले कम्प्युटराइजेसन भइसके तापनि गुणस्तरीयताको विकास र विस्तार गर्न भने अझ बाँकी देखिएको छ। यो बैंकको लागि सबैभन्दा ठूलो आन्तरिक समस्या र चुनौती हो। त्यसैगरी सातौँमा छ ढिला सुस्ती परम्परावादी सोच शैलीका कारण अपेक्षित उपलब्धि हुन सकेको पनि छैन। निर्णय प्रक्रिया, सहभागिता, उत्तरदायित्व र जवाफदेहिताको अवस्था कमजोर छ। दरबन्दी, सरुवा, कार्यविभाजन, अधिकार प्रत्यायोजन व्यवहारमा भएकोले संस्थागत तथा संरचना सुशासन हुन सकेको छैन। आन्तरिक रूपमा बैंक समस्या समस्याभित्र जकेडिएको हामी पाउँदछौँ साथीहरू।
यो त थियो आजको विषयवस्तु नेपालको आर्थिक विकासमा राष्ट्रिय वाणिज्य बैंकको भूमिका, जस अन्तर्गत राष्ट्रिय वाणिज्य बैंकको परिचय, राष्ट्रिय वाणिज्य बैंकको उद्देश्य, राष्ट्रिय वाणिज्य बैंकको समस्याको बारेमा जानकारी गराएँ मैले। अब आजको विषयवस्तुको सारांश हामी यहाँ हेरौँ। सारांशमा रहेको छ नेपालको बैँकिङ्ग विकासमा राष्ट्रिय वाणिज्य बैंकको भूमिका, जसलाई मैले 12वटा बुँदामा यहाँ छुट्याइदिएको छु। तपाईहरुलाई परीक्षामा राष्ट्रिय वाणिज्य बैंकको भूमिका भनेर सोध्यो भने यो 12वटा बुँदालाई मिलाएर लेख्नु भयो भनेदेखि तपाईहरुको उत्तर राम्रो र उत्कृष्ट रहनेछ। पहिलो रहेको छ बचत परिचालन, मोबिलाइजेसन अफ सेभिङ। देशको आर्थिक विकासको लागि पुँजी निर्माणको ठुलो हात रहेको हुन्छ। देशमा भएको बैँकिङ्ग प्रणालीको विकासले मानिसहरूले उपभोग गरेर बाँकी रहेको रकमलाई बचत गरी त्यसलाई परिचालन गर्न चाहिँ ब्याङ्कहरूले मद्दत गर्छ। यसरी ससाना बचतकर्ताहरूको रकम जम्मा गरी त्यसलाई उत्पादनशील कार्यमा लगानी गर्न बैँकिङ्ग प्रणालीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। दोस्रोमा छ पुँजी निर्माण, क्यापिटल फर्मेसन। ब्याङ्कले देशका ससाना मात्रामा छरिएर रहेका बचतलाई निक्षेपको रूपमा स्वीकार गरी रकम एकत्रित गर्दछ। यसरी एकत्रित भएको रकमबाट पुँजी निर्माण हुन गई लगानी गर्न सहयोग पुग्छ। त्यसबाट आर्थिक विकासमा सहयोग पुग्दछ। त्यसैगरी तेस्रो रहेको छ अर्थतन्त्रको मौद्रिकीकरण, मोनिटाइजेसन अफ इकोनोमी। देशको अर्थव्यवस्थालाई मौद्रिकीकरण गर्नको लागि बैँकिङ्ग प्रणालीको आवश्यकता पर्दछ। मौद्रिकीकरण गर्नु भनेको कारोबारलाई आफ्नो देशको मुद्राको माध्यमबाट सुनिश्चित गर्नु हो। बैँकिङ्ग प्रणाली विकास भएको अवस्थामा मानिसहरूका कारोबार बैँकहरूबाट हुन्छ। बैँकहरूको विस्तारका कारणले एकातिर देशको मुद्रा परिचालन हुन्छ भने अर्कोतिर मानिसहरूले आफ्नो बचत जम्मा गर्ने हुँदा अर्थतन्त्र चलायमान पनि हुन्छ। त्यसैगरी उद्योग धन्दाको विकास रहेको छ, इन्डस्ट्रियल डेभलपमेन्ट। ब्याङ्कहरूले देशमा उद्योग एवं व्यापारको विकास एवं विस्तारको लागि कम ब्याजदरमा आवश्यक ऋण प्रदान गर्दछन्। त्यति मात्र नभएर ब्याङ्कले औद्योगिक विकासको लागि प्राविधिक एवं प्रशासनिक सेवा पनि उपलब्ध गराउन सक्दछन्। त्यसले गर्दाखेरि उद्योग धन्दाको विकासको लागि बैँकिङ्ग प्रणालीको महत्त्व रहेको हुन्छ। त्यसैगरी अर्को मुद्दा रहेको छ कृषिको विकास, डेभलपमेन्ट अफ एग्रिकल्चर सेक्टर। कृषि क्षेत्रको विकासको लागि ब्याङ्कले ठूलो भूमिका खेलेको हुन्छ। ब्याङ्कले कृषकहरूलाई अल्पकालीन तथा दीर्घकालीन ऋण उपलब्ध गराउँदछ। यसरी कृषि क्षेत्रमा प्रदान गरेको ऋणबाट कृषि क्षेत्रको विकासका लागि आवश्यक उन्नत बिउ, मल र आधुनिक औजार खरिद गर्दछन्। यसबाट कृषि विकासमा ठूलो सहयोग पुग्दछ। रोजगारीमा वृद्धि अर्को मुद्दा रहेको छ, इन्क्रिज इन इम्प्लोइमेन्ट। बैँकिङ्ग प्रणालीको विकासले एकातिर बैँकिङ्ग क्षेत्रमा रोजगारीको अवसर वृद्धि हुन्छ भने अर्कोतिर बैँकिङ्ग ऋणको माध्यमबाट अर्थतन्त्रको अन्य क्षेत्रको विकास भई ती क्षेत्रमा पनि रोजगारीको अवसरहरू वृद्धि हुने गर्दछ। त्यसैगरी वैदेशिक व्यापारमा प्रवर्धन, प्रमोसन अफ फरेन ट्रेड। वैदेशिक व्यापारमा हुने भुक्तानी ब्याङ्क मार्फत हुनुको साथै वैदेशिक व्यापारमा प्रयोग हुने प्रतीतपत्र एलसी पनि ब्याङ्क मार्फत नै खोलिन्छ। यसले गर्दा वैदेशिक व्यापार प्रवर्धनमा सहयोग पुग्दछ। त्यसैगरी सेफ्टी अफ वेल्थ, धनको सुरक्षा रहेको छ। ब्याङ्कले आफ्ना ग्राहकहरूको मूल्यवान वस्तु सुरक्षाको लागि सेफ्टी कस्टडीको सुविधा प्रदान गर्दछ। यसले लकरको पनि व्यवस्था गरेको हुन्छ। यसका साथै ब्याङ्कले ब्याङ्कमा मुद्रा राखेबापत ब्याज समेत प्रदान गर्दछ, जसले गर्दा धनको सुरक्षा पनि हुन्छ र त्यसबाट फाइदा पनि मिल्दछ। त्यसैगरी अर्को छ विप्रेषण, मुद्राको विप्रेषण, रेमिटेन्स अफ मनी। ब्याङ्कहरूको सहायताबाट मुद्रा एक ठाउँबाट अर्को ठाउँमा र एक देशबाट अर्को देशमा सजिलैसँग स्थानान्तरण गर्ने गरिन्छ, जसले गर्दा चाहिँ देशमा विदेशी मुद्रा आर्जन गर्ने अवसर पनि प्राप्त हुने गर्दछ। त्यसैगरी अर्को रहेको छ सार्वजनिक नीतिहरूको कार्यान्वयन, इम्प्लिमेन्टेसन अफ पब्लिक पोलिसी। अर्थव्यवस्थालाई राम्रोसँग परिचालन गर्नको लागि सरकारले विभिन्न किसिमका मौद्रिक तथा वित्तीय नीतिहरू अपनाउँदछ। यस्ता नीतिहरू कार्यान्वयन गर्नको लागि बैँकिङ्ग प्रणालीले ठूलो भूमिका खेलेको हुन्छ। त्यसैगरी अर्को छ साखको विस्तार, क्रेडिट एक्सपान्सन। आधुनिक आर्थिक जगतमा साखको ठूलो महत्त्व हुन्छ, किनकि आर्थिक गतिविधिलाई नगदको रूपमा सञ्चालन गर्न सकिँदैन। विभिन्न क्षेत्रमा पुँजी उपलब्ध गराउनको लागि वाणिज्य ब्याङ्कहरूले साखपत्रमा साखको विस्तार गर्दै आएका छन्। साखको विस्तारले अर्थतन्त्रको आर्थिक क्रियाकलाप सञ्चालन गर्न मद्दत पुग्दछ साथीहरू। त्यसैगरी अन्तिम बुँदा रहेको छ आर्थिक विकास, इकोनोमिक डेभलपमेन्ट। देशको बैँकिङ्ग प्रणालीको विकासले गर्दा उद्योग धन्दाहरूको विकास हुन्छ र कृषिको पनि विकास हुन्छ। यसले गर्दाखेरि रोजगारी, उत्पादन र आम्दानी बढ्न जान्छ, जसले गर्दाखेरि चाहिँ समग्र देशको आर्थिक विकासमा टेवा पुग्ने काम गर्दछ।
त्यसैगरी मैले दोस्रो खण्डको राष्ट्रिय वाणिज्य बैंकको उपलब्धिलाई पनि यहाँ बुँदागत रूपमा उल्लेख गरेको छु। यसलाई तपाईहरुले 10वटा बुँदामा अध्ययन गर्न सक्नुहुनेछ। माथि डिलिङ पनि रहेको थियो भने यहाँनिर चाहिँ बुँदाहरू मात्र रहेको छ। पहिलो छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्य सञ्जाल, दोस्रोमा वित्तीय स्रोत साधनको सङ्कलन, परिचालन र पुँजी निर्माण, तेस्रो रहेको छ अर्थतन्त्रको मौद्रिकीकरण तथा स्वदेशी विनिमय व्यवस्थापनमा सहयोग, चौथोमा वैदेशिक व्यापारको प्रवर्धन र अन्तर्राष्ट्रिय ब्याङ्किङ सम्बन्ध, पाँचौँमा सरकारी कारोबारको सफल सञ्चालन, छैटौँ उद्योग वाणिज्य क्षेत्रमा लगानी एवं रोजगारी सञ्चालन, सातौँमा परिवर्तनकारी विभिन्न कार्यक्रम सञ्चालन एवं तीनमा सहभागिता, जस अन्तर्गत प्राथमिक क्षेत्र कर्जा कार्यक्रम, शिक्षित बेरोजगार कर्जा कार्यक्रम, अगुवा ब्याङ्किङ कार्यक्रम, महिला लघु कर्जा परियोजना कार्यक्रम, यस्तै अन्य पनि कार्यक्रम रहेको छ जस्तो विपन्न वर्ग लगानी, त्यसपछि आएर अहिले सञ्चालन भइरहेको छ यो भूकम्प पीडितहरूको लागि लगानी कर्जा कार्यक्रमहरू, यस्तै यस्तै परिवर्तनकारी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दछन् जुन चाहिँ राष्ट्रिय वाणिज्य बैंकको उपलब्धि अन्तर्गत पर्दछ। त्यसैगरी आठौँमा रहेको छ ब्याङ्किङ आदतको विकास तथा व्यापार प्रवर्धन। त्यसैगरी नौमा छ ग्राहकमुखी आधुनिक ब्याङ्किङ सेवा सुविधा तर्जुमा, दसौँमा छ प्रतिस्पर्धी ब्याङ्किङ बजारमा सशक्त उपस्थिति। यो चाहिँ वाणिज्य बैंकको उपलब्धि रहेको छ। वाणिज्य बैंकका यी उपलब्धि हुँदाहुँदै पनि यसका केही समस्याहरू रहेका छन् जुन यस प्रकार रहेको छ। पहिलो छ बढ्दो तीव्र प्रतिस्पर्धा तथा घट्दो बजार हिस्सा, दोस्रोमा कमजोर अदक्ष मानव संसाधन व्यवस्थापन, त्यसैगरी तेस्रो छ दुर्गम स्थानमा वित्तीय सेवा प्रदान गर्नुपर्ने बाध्यता, चौथोमा राजनैतिक एवं कर्मचारी तन्त्रीय हस्तक्षेप, पाँचौँमा आधुनिक एवं प्रतिस्पर्धी जनशक्तिको आपूर्तिमा अभाव, छैटौँ छ केन्द्रीकृत निर्णय प्रक्रिया, सातौँमा पेशेवर तथा व्यावसायिक व्यवस्थापनको अभाव र अन्तिम आठौँमा रहेको छ खोज तथा अनुसन्धानको अभाव। यो राष्ट्रिय वाणिज्य बैंकको चुनौती तथा समस्याहरू थिए। साथीहरू, तपाईहरूलाई आजको विषयवस्तु र पाठ्यक्रमको छलफल कस्तो लाग्यो त्यसको सुझाव तथा सल्लाह मलाई दिनुहोला कमेन्ट बक्समा। र तपाईहरूलाई आजको भिडियो राम्रो लागेको छ र यस्तै यस्तै भिडियोहरू अरू पनि हेर्न र सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानल लर्नरलाई सब्सक्राइब गरिदिनु होला र यो च्यानललाई साथीहरू माझमा सेयर गर्न नबिर्सिनुहोला र यो भिडियोलाई लाइक गर्नुहोला। हस्त, धन्यवाद।